फिफा क्लब वर्ल्ड कप हो, तर त्यहाँ दर्शकहरूको सहभागिता त्यहाँ पनि हुन सकेन भन्ने कुरा आएको छ।
हो
टिकटलाई सस्तो बनाएको अब कुरा पनि आएको छ।
हो,
र अर्को एउटा चाहिँ गजब हिजो के भयो भने बुन्डेसलिगा च्याम्पियन बायर्न म्युनिखले चाहिँ अहिलेसम्मको हुन्छ नि फिफा क्लब वर्ल्ड कपमा सबैभन्दा हाइएस्ट अन्तरले चाहिँ जितेको छ र उसले न्युजिल्यान्डको अकल्यान्ड सिटी क्लबलाई 10-0 अन्तरले हराएको छ, 10 गोलले हराएको छ।
शून्यले 10-0। मैले त एपिएफको गेम हो कि जस्तो फिल भएको क्या। हाम्रो नेपालमा जब लोकल गेम्सहरू, नेसनल गेम्सहरू हुन्छ, मलाई त्यो 10 गोल सुन्न यहाँको सुन्ने बानी भइरहँदाखेरि मलाई इन्टरनेसनल गेममा 10-0 हुन्छ भन्दाखेरि त जित्नेको त चर्चा हुन्छ इतिहास बनाउन, हार्नेको चाहिँ कसरी इतिहास बन्छ भन्ने कुरा पनि हाइलाइट हुन्छ। तर पक्कै पनि क्लब विश्वकपको इतिहासमा नै अहिलेसम्मको यो चाहिँ फराकिलो अन्तरको जित पनि रहेको छ र यो चाहिँ भिन्सेन्ट कम्पनीको नेतृत्वमा रहेको चाहिँ बायर्नले चाहिँ पूर्ण रूपमा चाहिँ खेलमा चाहिँ नियन्त्रण पनि बनाउन सफल भएको थियो र जमाल मुसेले दाइ ह्याट्रिक हाल्न सफल भएका थिए र थोमस मुलरले चाहिँ दाइ 2 गोल पनि गरेका थिए र क्लबबाट चाहिँ विदाईको तयारमा गरिरहेको मुलरको लागि चाहिँ यो एकदमै इम्पोर्टेन्ट गेम पनि हुन पुगेको थियो दाइ, किनकि यो गोल उहाँले गरिराख्दाखेरि चाहिँ लगभग लगभग आफ्नो सकिने यात्रा, फुटबलको यात्रा सकिराख्दाखेरि चाहिँ यो गीत गोल दिनु भनेको चाहिँ एकदमै सुखद हो उहाँको जर्नीको लागि पनि।
यो अन्तर ल र अघि प्रियाले भने जस्तो यो फिफा क्लब विश्वकपको इतिहासकै सबभन्दा धेरै फराकिलो अन्तरको हार बेहोरेको छ।